यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यो टेलिभिजन नपुग्ने स्थानहरूमा अथवा प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदाका अवस्थाहरूमा देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, कार्यक्रम भविष्य निर्माण हेल्थ टेलिभिजनमा सञ्चालन भएको 2 महिना क्रस गरेको छ। यो समयमा धेरै महानुभावहरूको विभिन्न खालका जिज्ञासाहरू आए। ती जिज्ञासाहरूलाई मैले समाधान गर्ने कोसिस गरेँ। कार्यक्रम भविष्य निर्माण र टेलिभिजन चाहिँ हेल्थ टेलिभिजन एक आपसमा परिपूरक। भविष्य निर्माण राम्रोसँग भयो भने व्यक्ति स्वस्थ पनि हुन सक्छ। भविष्य निर्माणका विभिन्न खालका तनावहरूले पनि व्यक्ति रोगी भइरहेको हुन्छ र रोगको कारणले पनि भविष्य निर्माण हुन बाधक भइरहेको हुन्छ। र यो हेल्थ टेलिभिजनको उद्देश्य र हेल्थ कार्यक्रम भविष्य निर्माणको उद्देश्य एक आपसमा परिपूरक भएको कारणले गर्दा यो दुवै विषयवस्तुको सहयात्रा चलिरहेको छ। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, नेपाल राष्ट्रको समुन्नत विकास कसरी गर्न सकिन्छ, यो कार्यमा ज्योतिष विज्ञानले कसरी मार्गदर्शन गर्न सक्छ, ती कुराहरूलाई यो कार्यक्रममा चर्चा गरिन्छ। यदि यहाँले यो कार्यक्रम अथवा यो टेलिभिजन पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम, यो टेलिभिजनमा आउने कार्यक्रमहरू जो कोहीको लागि पनि फलदायी रहेको छ, लाभकर रहेको छ, अनावश्यक कुनै पनि सामग्रीहरू यसमा आउँदैन। कुनै न कुनै दिन काम लाग्ने नै विषयवस्तुहरू प्रस्तुत भइरहेका हुन्छन् र साथसाथमा भविष्य निर्माण कार्यक्रम पनि सोही दिशामा उद्धत रहेको कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा सोध्न खोजिएको विषय के हो अथवा कुन कुन विषयमा सोध्न खोजिएको छ। धेरै विषयमा टेलिभिजनको कार्यक्रम भएको हुनाले सम्भावना हुँदैन। दुईटा तिनटा विषयसम्ममा, जस्तो पढाइ, विद्यार्थीहरूले पढाइको विषयमा अथवा व्यवसाय गर्न इच्छुक व्यक्तिले व्यवसायको विषयमा, दाम्पत्य जीवनको विषयमा, यात्राको विषयमा, यस्तै कुनै आफूलाई सोधौँ सोधौँ लागेका दुई तिनवटा जिज्ञासाहरू र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ।
त दर्शक महानुभाव, यो जानकारीसँगै आज पनि मसँग केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन्। उहाँहरूको जिज्ञासालाई लिने कोसिस गर्छु र साथमा केही चर्चालाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ प्रेम निरौला भनेर भन्नुभएको छ। वृत्तामोड झापाबाट होला, वृत्तामोड भनेपछि झापा हो। उहाँ चाहिँ लेख्नुभएको छ, गुरुजी नमस्कार, हजुरको फलोवर हुँ भनेर लेख्नुभएको छ। कार्यक्रम राम्रो लाग्छ भनेर लेख्नुभएको छ। ठिक छ, मलाई पनि खुसी लाग्यो। 17 गते 3 महिना 2047 सालको उहाँको जन्म छ र उहाँको बिहान 5:35 को जन्म भन्नुभएको छ। जन्म चाहिँ 13 थुममा भन्नुभएको छ। अहिले उहाँ चाहिँ बस्न चाहिँ बिर्तामोडमा हुनुहुन्छ, तर जन्म चाहिँ 13 थुमको हो भनेर भन्नुभएको छ। ठिक छ। र सोध्नु भएको छ, जीवनमा केही विशेष काम गर्न सकिन्छ कि सकिन्न भनेर सोध्नु भएको छ। सकिन्छ भने केमा सकिएला भन्ने कुरा छ उहाँको। ठिक छ, म हेर्छु तपाईँको नाम पेबाटै ठिकै छ, पेबाटै आएको छ। मिथुन लग्न परेको छ। लग्नमा सूर्य, बुध र बृहस्पति सँगै बसेका छन्। शुक्र द्वादशमा सोगिरी भएर बसेको छ। केतु ग्रह दोस्रोमा बस्यो। चन्द्रमा चतुर्थ स्थानमा बसेको छ। शनि सप्तममा, मङ्गल दशममा गएर बसेको छ। ग्रह चाहिँ भन्नलाई यद्यपि कोही कसैलाई यो केमद्रुम योग पनि भनेर भन्ने गरिन्छ ज्योतिषको उसमा। यस्तो योग पर्यो भनेदेखि यस्तो व्यक्तिलाई सुरुमा जीवनको सुरुवातका खण्डहरूमा विशेष गरेर आफूले आफ्नो जिम्मेवारी सम्हाल्न थालेपछिका स्थितिहरूमा अलिकति सङ्घर्ष पर्छ भनेर भन्छ। त्यो सङ्घर्ष पनि विशेष गरेर चाहिँ फिनान्सियल सङ्घर्ष हुन्छ, आर्थिक सङ्घर्ष हुन्छ, अनि त्यसपछि क्रमशः राम्रो हुन्छ। र यो कुरालाई तपाईँले यो तपाईँलाई जीवनमा परिरहेको अवस्थामा तपाईँले कनकधारा स्तोत्र नित्य पाठ गर्ने गर्नुहोला है। यसले निकै राम्रो मद्दत गर्छ। अङ्गम हरे पुलक भूषण माश्रयान्ति श्रृङ्गाङ्गलेव मुकुलाम्बुरणम तमालम अङ्गीकृताखिल विभु नै यो खालको चाहिँ उ छ। यो कनकधारा लक्ष्मीको चाहिँ स्तुति हो। यो चाहिँ स्तुति गरेर चाहिँ आद्य गुरु शङ्कराचार्यले 16 असर्फी वर्षाउनु भएको थियो भन्ने सम्मका चाहिँ भनाइहरू पाइन्छ। त्यस हुनाले तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। सटिक उपाय, धेरै समय पनि लाग्दैन, 5-7 मिनट प्रत्येक दैनिक रूपमा तपाईँले स्नान आदि गरिसकेपछि बिहान 5-7 मिनट छुट्याएर आफ्नो श्रद्धा भाव चाहिँ प्रकट गरेर गर्ने गर्नुभयो भनेदेखि यो निकै राम्रो हुने देखिएको छ। तपाईँले सोध्नुभएको छ पेसामा केही विशेष काम गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू छन्। विशेष काम गर्न सक्नुहुन्छ। राम्रो पक्षहरू पनि धेरै छन्, जस्तो बुधादित्य एउटा योग परेको छ तपाईँको, त्यो राम्रो भयो। शुक्र सोगिरी पनि छ, त्यो राम्रो भयो। चन्द्रमा चतुर्थ स्थानमा चाहिँ गएर बसेको छ। यद्यपि तपाईँको चाहिँ चन्द्रमा यसलाई चाहिँ शत्रुगिरी भनेर पनि भन्छन्, तर मेरो विचारमा यो चाहिँ त्यो भन्दा पनि भावकारक छ, पोजिटिभ भएर बसेको छ, त्यो राम्रो भएर बसेको छ। यी सबै कुराहरूले गर्दाखेरि यी पोजिटिभ पाटाहरू भए। अलिकति कर्मयोगमा चाहिँ तपाईँ अलि स्थायित्व जमाउने तरिकाले चाहिँ लाग्न पर्ला। अलि काममा चाहिँ बेला मौकामा अलि बिचकियाट चाहिँ आइरहने, अलि चाहिँ विचलन आइरहने खालको चाहिँ हो, कार्य परिवर्तनहरू चाहिँ भइरहने खालको ग्रह चाहिँ देखिएको छ। त्यसलाई पनि तपाईँलाई राम्रो होस् भनेर चाहिँ भन्नु चाहिँ चाहनुहुन्छ भने यतापट्टि लक्ष्मीको भइहाल्यो, उतापट्टि तपाईँले गणेशको आराधना गर्ने गर्नुभयो भनेदेखि राम्रो हुनेछ। त्यो गरेर जानुस्। त्यसो गर्नुभयो भने तपाईँले राम्रै गर्न सक्नुहुन्छ, तपाईँको जीवनमा राम्रै प्रगतिहरू पनि हुन्छन्। यो दुईटालाई विशेष सूत्र मानेर मनमा धारण गरेर चाहिँ नित्य गर्नुहोस्। तपाईँले फेरि आफूले श्रद्धापूर्वक गर्ने गर्नुहोस् है। यो चाहिँ हेल्थ टेलिभिजनमा भविष्य निर्माण चलाउने ज्योतिषीले भनेको के अरे गरिहालौँ न, यसो के हुँदो रहेछ 2-4 महिना भन्ने पाराले नगर्नु होला है। तपाईँले समर्पित भएर गर्ने गर्नुभयो भने अनि बल्ल चाहिँ तपाईँको हो यति राम्रो चिज भनेर एकदम त्यसमा चाहिँ गौरव गरेर गर्नुभयो भने बल्ल तपाईँलाई त्यसले फल दिन्छ। त्यसो गर्नुहोला। उमेर पनि बल्ल चाहिँ 29 वर्षमा रनिङ गर्दै गर्नुभएको छ, त्यति आत्तिहाल्न पर्ने स्थिति देख्दिनँ मैले। जीवनमा केही उल्लेखनीय कामहरू गर्न सक्नुहुनेछ। प्रेम निरौला भाइ, तपाईँलाई धन्यवाद छ। सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म केही जिज्ञासाहरू र केही चर्चाहरूलाई लिएर पुनः उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ भावना सिंह भनेर लेख्नुभएछ। सिंह होला यो मेरो विचारमा, भावना सिंह हुनुहुन्छ महाराजगञ्जबाट। 2052 साल 5 महिना 21 गते उहाँको जन्म छ। 21 गते 5 महिना 2052 साल साँझको 7 बजेर 5 मिनटमा जन्मिएको भन्नुभएको छ। जन्मिएको महाराजगञ्ज काठमाडौँमै जन्मिएको भनेर लेख्नु भएको छ। र भावनाको सोधाइ छ, जागिर कुन क्षेत्रमा खाँदा राम्रो हुन्छ, स्वास्थ्य र म्यारिज लाइफको विषयमा पनि बताइदिनुहोस् भनेर भन्नुभएको छ। त भावना बहिनी, तपाईँको राशिको नाम चाहिँ खुबाट आइरहेको छ। मीन लग्न र मकर राशि हुन्छ तपाईँको। केतु ग्रह दोस्रो स्थानमा बसेको छ। सूर्य शुक्र ग्रह, सूर्य सोगिरी भएर बसेको छ र साथमा शुक्र पनि छ छैटौँ स्थानमा। बुध ग्रह सातौँमा सोगिरी छ है। सूर्य सोगिरी, बुध सोगिरी, मङ्गल र राहु आठौँमा गएर बस्यो। बृहस्पति भाग्य स्थानमा बडो राम्रो भएर बसेको छ। चन्द्रमा एकादशमा र शनि ग्रह सोगिरी भएर द्वादशमा गएर बसेको छ। त तपाईँको अब जागिरको विषय सोध्नु भएको रहेछ। ग्रह चाहिँ धेरै ग्रहहरू कारक भएर देखियो, जस्तो तपाईँको शनि पनि कारक छ। यसले विदेश गमनलाई का कुराहरूमा अलि बढी जोड गरिरहन्छ। तपाईँलाई विदेश हुन त हुने नै भन्छु, तर विदेशमा एउटा दुईटा अप्ठ्यारो पनि पर्छ, यो पनि मनमा राखिराख्नु होला। विभिन्न काल परिस्थितिमा विभिन्न समयमा त्यो चाहिँ विदेशमा कुनै सङ्कटहरू पर्ने लक्षणहरू देखाइरहेको छ। त्यस हुनाले कथम कदाचित तपाईँ विदेश जानुभयो भनेदेखि पनि त्यति बेलामा मलाई एउटा ज्योतिषीले यस्तो भनेको थियो भनेर ख्याल गर्न चाहिँ जरुरी छ। डराउन जरुरी छैन कि ख्याल गर्न जरुरी छ। त्यो कुरा भयो। बुध राम्रो भएर बसेको देखियो, शुक्र के अरे सूर्य ग्रह राम्रो छ, बृहस्पति राम्रो छ। तपाईँलाई मैले विशेष भन्नु पर्दाखेरि तपाईँले अहिले पढ्नै पर्छ, पढ्दै जानुहोस्, धेरै उमेर भएको छैन है। 52 साल 5 महिनाले तपाईँ अहिले अब 24 वर्ष है। त्यस हुनाले पढाइलाई पुरा गर्ने, पढाइमा नथाक्ने है, चाहिँ एकदम लास्टिङ टार्गेट गरेर चाहिँ तपाईँ पढाइलाई उ गर्नुहोला। ग्रह राम्रै देखिएको छ। एउटा दुईवटा कुराहरू छन्, स्वास्थ्यका कुराहरू, चोटपटकका कुराहरू, यी कुराहरू चाहिँ अलिकति देखाइरहेको छ। त्यसले तपाईँ त्यो विषयमा झकझकिन पर्यो बेला मौकामा, नभएदेखि भाग्य राम्रो छ, आय आम्दानीका कुराहरू राम्रो छन्, राम्रै पुरुषार्थ गर्ने खालको ग्रहहरू परेको छ, त्यसरी जानुहोस्। र यस्तो ग्रह परेको मान्छेले विशेष गरेर यो प्रोफेसिङ चाहिँ को सम्भावना छ बढी, अथवा शिक्षासँग सम्बन्धित कामहरू, पब्लिकेसनसँग सम्बन्धित कामहरू, सिक्ने सिकाउनेसँग सम्बन्धित कामहरू यतातिर जान पर्ने राम्रो हुन्छ है। यस्तो ग्रह परेको मान्छेलाई अझ अलिकति उमेर ऊ भइसक्यो, अलि पहिला अथवा भएको भए मैले यस्तो ग्रह परेको मान्छेलाई मेडिकलतिर जानुहोस् भनेर भन्थेँ। जीव विज्ञान चाहिँ निकै राम्रो हुन्छ, जीवशास्त्र निकै राम्रो हुन्छ, पछिका दिनहरूमा मेडिकल प्रोफेसर पनि हुन सक्ने सम्भावना बोकेका ग्रहहरू थिए। यी कुराहरू हो। त्यस हुनाले तपाईँको विशेष खालको त्यसरी सोच्नु होला, अलि राम्रो चाहिँ एउटा आफ्नो व्यक्तित्व विकास गर्ने उद्देश्य लिएर अगाडि बढ्नुहोला। त्यसो गर्नुभयो भने राम्रो छ है। सामान्य ठिक्कको जीवन निर्वाहको मात्रै होइन, तपाईँको गर अलि विशेष नै छ। त्यसरी सोच गराउनु होला, त्यसरी योजना गराउनु होला। भावना बहिनी तपाईँलाई धन्यवाद छ। राम्रो गर परेको कुराहरू हो, तर राम्रो परेकोमा एउटा कुरा के छ भन्नु होला भनेदेखि कहिले कहिले कस्तो हुन्छ भन्नु होला भने यहाँबाट छोटो समयमा हेर्दाखेरि हामीले केही कुरालाई चाहिँ क्लिक गरिदिन्छौँ, केही कुरा सङ्केत गरिदिन्छौँ। प्रकारान्तरले त्यो गराले भन्न खोजेको चाहिँ व्यवसाय चाहिँ त्यतैतिर नै हुन्छ हुनलाई मान्छेलाई। जस्तो द्विज विबुधादि धर्मशास्त्रै भनेर भनौँ बृहस्पतिको फललाई होइन। अब यो भनेको के हो भने ज्ञान विज्ञानसँग रिलेटेड काम हो भन्ने कुराहरू जान्यो होइन। अब भन्ने क्रममा तैँले पढा भनेर भन्न सकिन्छ हामीले होइन। जस्तो शिक्षण पेसा गर्नु भनेर भन्न सकिन्छ है, अथवा शिक्षा क्षेत्रको चाहिँ उसमा निकायमा जागिर खानु भनेर भन्न सकिन्छ। तर व्यक्तिले चाहिँ त्यो नगरेर प्रवचन गर्न गरिरहेका पनि हुनसक्छ के है। तर हुनलाई त प्रवचन गर्नु भनेको पनि ज्ञान दिनु नै हो, तर जागिर खाएको त भएन नि होइन। जस्तो भागवत वाचन गरेर हिँड्ने रहेछ व्यक्ति रहेछ भनेदेखि त ऊ त चाहिँ जागिर खाएको त भएन। शिक्षा क्षेत्रमा गएर चाहिँ शिक्षालयहरूमा चाहिँ जागिर खाएको त जन्मिएन, एउटा कुरा त्यो पनि हुन्छ। अनि त्यसै गरी चाहिँ के अरे चाहिँ यो स्वास्थ्यका कुराहरू चाहिँ का कुराहरू आउँछन् कहिले कहिले। भलै मेडिकलै नपढे पनि चाहिँ जस्तो ज्ञान विज्ञान भनेर भनिएको छ, योग आदि इत्यादि गरेर व्यक्तिहरूलाई चाहिँ निरोगी बनाउने चाहिँ उद्यममा लागेको रहेछ भने त्यो पनि त एक प्रकारान्तरले चाहिँ पेसा के अरे विषयले दिएको क्षेत्र नै पर्छ भन्न खोजेको मैले। यो अलिकति बुझ्दाखेरि हामीले त्यसरी नै बुझिदिनुपर्छ। ठ्याक्कै चाहिँ पहिला पहिला एउटा के थियो अरे भने अब चाहिँ ज्योतिषीकोमा चाहिँ देखाउन गयो भनेदेखि पढ्ने गर देखियो भनेदेखि ल तिम्रो छोरा चाहिँ पण्डित हुन्छ भनेर चाहिँ पहिलाका चाहिँ हाम्रा अग्रजहरूले चाहिँ ज्योतिष फलादेश गर्थे। अहिले त्यस्तै गर आयो भने चाहिँदेखि तिम्रो छोरा कि डक्टर हुन्छ भन्नु पर्यो, कि इन्जिनियर हुन्छ भन्न पर्यो, कि पाइलट चाहिँ हुन्छ भन्न पर्यो, अथवा कि अलिक विशेष केही हुन्छ भन्न पर्ने स्थितिको चाहिँ छ, अथवा ब्याङ्क म्यानेजर हुन्छ भन्न पर्यो, यी कुराहरू हुन्छ। पहिला पहिलाको उसमा चाहिँ ए तेरो छोरो त भला आदमी हुने रहेछ भन्ने गर रहेछन् भने अहिले उस्तै पऱ्यो भने सांसद हुने भयो, मन्त्री हुने भयो होइन। मन्त्री पनि देशैभरि मन्त्री मन्त्री हुन थाल्यो, अब चाहिँ गाउँ गाउँमै मन्त्री हुने स्थिति आइसक्यो। त्यस हुनाले 100बाट माथितिर चाहिँ मन्त्री हुने देशमा त चाहिँ सामान्य चाहिँ ठिकैको चाहिँ भलादमी गर लिएर जन्मेको व्यक्ति पनि मन्त्री हुन सक्ने स्थिति आयो। त्यस हुनाले त्यो भयो। त्यो देशकाल परिस्थिति अनुसार अनि त्यसपछि समयानुकूल तरिकाबाट त्यसको अर्थ गर्नु भनेर भनेका छ। तर ज्योतिषशास्त्र त आजभन्दा चाहिँ 2500 वर्ष अगाडि लेखिएको चाहिँ ज्योतिषशास्त्रले चाहिँ आजकै ठ्याक्कै आजको चाहिँ दिनको स्थितिको कल्पना गरे हुन्न। त्यहाँ एउटा सूत्रबद्ध रूपमा चाहिँ त्यहाँ चाहिँ फलादेशको चाहिँ एउटा व्यवस्था गरेको हुन्छ, त्यसलाई हामीले परिभाषा गर्ने हो, त्यसलाई समयानुकूल तरिकाबाट अर्थ गर्ने हो। त यसमा पनि मैले कहिले कहिले बताउँदाखेरि बताइरहेका कुराहरूमा पनि त्यो पनि पर्न सक्छ। जस्तो तपाईँ ओहो तपाईँको चाहिँ त यो चाहिँ मेकानिक इन्जिनियर हुने चाहिँ गर रहेछन् भनिन्छ होला अहिले होइन। मैले कतिपय व्यक्तिहरूको देख्छु कि कहिले कहिले यसो गाउँघरतिर गएर चिना हेर्दाखेरि राम्रो गर परेको छ, इन्जिनियरिङ हुने गर रहेछ, तर मान्छेले चाहिँ साइकल दोकान खोलेर साइकल चाहिँ रिपेयरिङ गरेर बसिरहेका पनि हुन्छ। यो देशकाल परिस्थिति अनुसारको चाहिँ फल भनेको यसरी लाग्छ। त्यस हुनाले यो पनि बुझ्न जरुरी छ भन्न खोजेको हो। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने नाम छ सुबी लामा भनेर छ। सुबी बहिनी हो या भाइ हो मैले चाहिँ छुट्याउन सकिनँ। 2070 साल 10 महिना 20 गतेको उहाँको जन्म छ। सुबी लामाले आफ्नो अब यो छोराछोरी कसैको विषयमा पठाएको जस्तो लाग्यो है। 9:56 जन्मिएको छोराको कुरा छ, बिरामी परिरहन्छ, ग्रह दिन दशा कस्तो परेर हो, राम्रो गराउन के गर्नुपर्छ भनेर सोध्नु भएको छ। त सुबी लामाजी, तपाईँ बच्चाको आमा हुँदाखेरि पनि सुबी भनेपछि मेरो विचारमा आमा नै होला। तपाईँको छोराको मीन लग्न र मीन राशि दुइटै एउटै परेको छ, दीबाट नाम आइरहेको छ है। दिपेन्द्र, दीपक यस्तै, दिनेश यस्तै नाम हुन्छ। लग्नमा चन्द्रमा, दोस्रो केतु ग्रह छ, द्वादशमा बुध ग्रह बसेको छ, बृहस्पति चतुर्थमा, मङ्गल सातौँमा, राहु र शनिश्चर आठौँमा, शुक्र दशौँमा, सूर्य ग्रह चाहिँ एकादशमा। अब यो ग्रह कस्तो पर्यो भन्नु हुनाले त केन्द्रवर्ती ग्रह भएर बसेका छन् चन्द्रमा, बृहस्पति र शुक्र ग्रह। शनि र राहु अष्टम स्थानमा स्वास्थ्यलाई प्रभावित गर्ने स्थानमा गएर बसेको छ, केतु दोस्रो स्थानमा गएर बसेको छ। अलिकति केही केही कुरामा भने यो ग्रह अलि असरकारक नै देखिएको छ, यसरी बुझ्न पर्ला। अहिले तपाईँको छोराको शनि महादशा पनि चलिरहेको अवस्था रह्यो, शनि अष्टममै भएर बसेको भयो, बिरामी पर्ने नै समय परेको छ, देखिएको छ। र अर्कोतर्फ अहिले यति बेला तपाईँको भद्रिका योगिनी दशा छ। यद्यपि भद्रिकाको विषयमा त्यति धेरै त्यो छैन, तर पनि यो मार्केश स्थानको ग्रहको पत्नी दशा हो। तपाईँले अब सुबिलामा तपाईँले तपाईँको सन्तानको लागि अब यो शनिश्चरको स्वस्ति शान्तिको कुराहरू हुन्छन् यसमा, र केही कुरा खानपानका कुराहरू हुन्छन् है। र यता कता यस्तो ग्रह चल्नेहरूमा हामीले एउटा के भनिन्छ भनेदेखि सिद्ध व्यक्ति है, जस्तो सिद्ध व्यक्ति भनेको फुकफाक गर्ने मन्त्र ज्ञान भएको सिद्ध व्यक्ति, आचरण पनि राम्रो भएको भन्न खोजेको है मैले। त्यस्तो व्यक्तिबाट फुकफाक पनि गराउने र मेडिकल ट्रिटमेन्टलाई पनि जारी राख्ने गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। ग्रहेसु प्रतिकूलेसु नानुकूलम हि भेषजम ते भेषजानाम बिरयानी हरन्ति बलवन्तेपि भन्ने चाहिँ ग्रह पर्यो के तपाईँको शनि महादशा चलिरहेको, शनि महादशा अलि प्रतिकूल रहेको, त्यसले स्वास्थ्यलाई असर गर्ने खालको भएको हुनाले पहिला ग्रहको स्वस्ति शान्तिको चाहिँ विधि अपनाएर अनि त्यसपछि उतातिर गएर चाहिँ औषधि ट्रिटमेन्टतिर लाग्नुभयो भने राम्रो हुन्छ। यदि तपाईँ अब लामा हुन्छ चाहिँ यो वज्रपाणी तपाईँहरूको संस्कृतिभित्र वज्रपाणीको चाहिँ पूजा आराधना पनि विशेष राम्रो हुन्छ, यस्तो ग्रह परेकोलाई त्यसरी लिनुहोला। र हिन्दू संस्कृतिभित्रको गर्नुपर्दा शनि महाकालको दर्शन गराउने, शनि मृत्युञ्जयको पाठ गराउने, हनुमान चालिसा पाठ गराउने यो गर्नुहोस्। अनि गरिब दिन दुखीहरूलाई चाहिँ दान दिने, यी कुराहरूबाट पनि तपाईँलाई राम्रो हुन्छ। छोराको नाममा तपाईँले दैनिक रूपमा आफूले खानुभन्दा पहिला चाहिँ कागलाई खुवाउने गर्नुभयो भने पनि त्यसले पनि तपाईँको सन्तानलाई, तपाईँको छोरालाई चाहिँ औषधोपचार लाग्न चाहिँ मद्दत मिल्छ। यो कुरा गर्नुहोला। सुबी लामाजी, तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई स्वास्थ्य लाभको कामना छ। दर्शक महानुभाव, धेरै यो मलाई एउटा कुरा के छ भने बिमारीजनहरूको बारेमा, किनभने टेलिभिजन पनि हेल्थ टेलिभिजन परेको छ र अझै यसमा के छ भने बिमारीहरूलाई चाहिँ ट्रिटमेन्टको लागि चाहिँ सहयोगी भूमिका निभाउन पाइयो भनेदेखि त्यसमा मलाई अझै खुसी लाग्छ। मैले कहिले कहिले त्यो सामाजिक सञ्जालहरूमा आउने विभिन्न खालका चाहिँ मृगौला रोगीहरूका देखि लिएर विभिन्न खालका चाहिँ उसकोमा चाहिँ न्युजहरू हेरेर अनि त्यसमा फोन गरेर पनि मैले सम्बन्धित बिमारीको विषयमा मैले यसरी ज्योतिषबाट के देखिन्छ ती कुराहरूलाई पनि तपाईँको यस्तो रहेछ, यसो गर्नुहोस् भनेर पनि बताउने गरेको छु। र कसैले चाहिँ जसले गर्नुहुन्छ उहाँहरूलाई जस केही न केही राहत मिलेकै अवस्था छ, यो छ। त्यसो चाहिँ यो मैले त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ अन्य टेलिभिजनमा हुँदाहुँदै पनि मैले फेरि हेल्थ टेलिभिजन रोज्नकै कारण पनि म आफू पनि यो आयुर्वेदको चाहिँ स्वास्थ्यकर्मी भएको एउटा नातो पनि जोडियो, साथसाथमा ज्योतिषको पनि चाहिँ व्यवसायी भएको हुनाले मैले यो दुइटैलाई चाहिँ हुन सकोस् र चाहिँ रोगीको सेवा गर्न सकियोस्, आफ्नो विद्याबाट आफ्नो ज्ञानबाट रोगीलाई चाहिँ रोगमुक्त हुन जे सहयोग गर्न सकिन्छ, जे मद्दत गर्न सकिन्छ त्यो गर्न सकियोस् भन्ने उद्देश्य हो।
छन्, त्यस्ता धेरै कुराहरू छन्, मैले पटक पटक बताइरहेको छु। यस्तो असाध्य रोगीहरू कोही छन् हुनुहुन्छ भने पनि त्यो उहाँहरूलाई चाहिँ धेरै उपचार गर्दाखेरि पनि उपचार लागेको छैन भने पनि यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मैले जस्तो भनौँ न कुनै ट्रिटमेन्ट गर्नुभन्दा पहिलाको सुरुवातको चाहिँ मुहुर्त चाहिँ शुभ मुहुर्त निकालेर अनि कुनै ट्रिटमेन्टहरू सुरु गरियो भनेदेखि चाहिँ कहीँ कहीँ निको नभइसकेका समस्याहरूलाई पनि फेरि चाहिँ त्यो तरिकाबाट चाहिँ विधिहरू गरेर अनि ट्रिटमेन्टलाई अगाडि बढाउँदाखेरि पनि उपचार लागेर चाहिँ राहत मिलेका अवस्थाहरू पनि छन्। यसरी पनि लिइदिनु होला। यो कुराहरू छ। त दर्शक महानुभाव, आजको पनि कार्यक्रमको समय सीमा समाप्त हुन लागेको सङ्केत मिलेको छ। अन्तिममा मैले यहाँहरूलाई यो कार्यक्रममा यहाँहरूको पनि चाहिँ सहभागी हुन इच्छा भएको खण्डमा चाहिँ सहभागिता जनाउने विधिको विषयमा बताउँछु। यद्यपि मैले बताइ नै रहेको छु, सुरुमा पनि बताइरहेको छु, प्रत्येक कार्यक्रममा बताइरहेकै हुन्छु, प्रत्येक एपिसोडमा। र यदि यहाँहरूले त्यो इच्छा गर्नुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर, आफ्नो जिज्ञासा लेखेर, साथमा चाहिँ परिचयको दिएर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज, साथै मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, त्यो ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। र यिनै इमेल एड्रेस अथवा फेसबुक पेज मार्फत पनि यहाँहरूले आफूलाई लागेका चाहिँ क्रिया प्रतिक्रिया अथवा कमेन्ट भनौँ, सल्लाह सुझाव अथवा विचारहरू पनि यहाँहरूले पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, प्रत्यक्ष रूपमा मसँग भेटेर अलिक विस्तृत रूपमा आफ्नो अथवा आफन्तीजनको कसैको बारेमा भविष्य निर्माणको विषयमा जिज्ञासाहरू राख्ने अथवा ज्योतिषीय परामर्श लिने इच्छा गर्नुभएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने फोन नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि यहाँहरूले भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूले भने समृद्धि र सुस्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा इच्छा जागृत भइरहोस्। शरीरमा र मनमा जोस जाँगर प्रचुर मात्रामा आइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।